सानैदेखि चकचके भएर होला स्कुलमा पनि सबै साथी मेरा चकचके थिए। सबैजना सानो हेर्दा माया लाग्ने तर सबैलाई सताउने। एकअर्कासँग भनाभन त धेरै हुन्थ्यो, तर अरू मान्छे कोही आएर करायो भने सबै एकजुट हुन्थ्यो। समय अनुसार उमेर पनि बढ्दै गयो। सानो हामी अहिले सबैजना अग्ला अग्ला, म बाहेक। तर बानी भने सबैको उस्तै, कसैलाई पढाइमा मन नै नहुने। चुपचाप त हामी बस्नै सक्दैनथ्यौँ। क्लासमा बेन्च ठटाएर होस् या गीत गाएर सधैँ मनोरञ्जन गराउँथ्यौँ। हामी स्कुल लाइफभरि क्लासमा भन्दा टिचरकै अफिसमा बढी बस्यौँ होला, तर धेरै कुरा सिक्न पायौँ। हो, हामी कसैलाई पढाइमा मन नै थिएन, तर भन्छन् नि भगवान्ले सबैलाई केही न केही ट्यालेन्ट दिएकै हुन्छन् भनेर। हो, मेरा साथीहरूमा पनि त्यही थियो क्यारे। एकदम चञ्चले चकचके, पढाइमा बाहेक अरू सबै कुरामा भने अब्बल। साङ्गीतिक कार्यक्रम होस् या कुनै कम्पिटिसन, सबैमा हामी नै अब्बल हुन्थ्यौँ। तर पनि हामीले गाली खाइराख्थ्यौँ विद्यालयमा, किनभने हामी त कमजोर विद्यार्थी, हामी पढाइमा ध्यान जो दिँदैनथ्यौँ। हामी फालिएको फोहोर जस्तै हौँ रे। तिमीहरूले जिन्दगीमा कहिले केही गर्न सक्दैनौ, गन्ध मात्र छर्छौ भन्थे। तर मलाई आफूमा र मेरा साथीहरूमा विश्वास थियो। जिन्दगीमा केही गर्नुपर्छ भन्ने आगो सबैको आँखामा देख्थेँ र म यो कुरा सुनेर अहिले गर्वसाथ भन्छु, सबैसँग बाजी राख्ने त्यो साथी अहिले ड्रम बजाएर सबैलाई मनोरञ्जन दिलाउँछ। चुपचाप बस्ने त्यो साथी सुरिलो स्वरमा गीत गाउँछ। सबैलाई सताउने त्यो साथी अहिले बिजनेस गरेर हिँड्छ। सबैलाई कराउने त्यो साथी अहिले सुरिलो गिटार बजाउँछ। हो, यस्तै साथीहरू पाएर होला मैले कहिले पनि केही कुरामा पनि हार मान्नु परेन। मेरो हरेक पाइलामा साथ दिने मेरा सबै साथीलाई हार्दिक नमन गर्दछु। अनि एउटा अन्तिम कुरा, सबैजना पढाइमा अब्बल नै हुन्छ भन्ने छैन। सबैको केही न केही कला हुन्छ। कोही पनि यहाँ नराम्रो हुँदैन। सबैले कतै न कतै आफ्नो प्रभावले सुगन्ध छरिरहेको हुन्छ। धन्यवाद।